लेक्चरमा हामीले के पढेको थियौँ त? यो कार्बोनाइल कम्पाउन्डको प्रिपरेसन पढेको थियौँ हो, र त्यसलाई नै कन्टिन्यू गर्दैछौँ। आज हामी कुरा गर्छौँ गटरम्यान कोच रियाक्सनको बारेमा। ल है त, गटरम्यान कोच रियाक्सन भनेको के हो त? बेन्जिनलाई चाहिँ के गर्ने, याद गर, बेन्जिनलाई हामीले के गर्न पर्यो? सिओ र एचसिएलसँग रियाक्ट गर्ने, सिओ र एचसिएलसँग रियाक्ट गर्ने इन प्रेजेन्स अफ AlCl3। के को प्रेजेन्समा त? AlCl3 को प्रेजेन्समा। अब यो रियाक्सन गर्नुभन्दा अघि हामीले सुरुमा बेन्जिनको बारेमा बुझ्न पर्छ। ल याद गर, मैले पहिला पनि पढाइसकेको कुरा हो। बेन्जिन र यसको डेरिभेटिभ, बेन्जिन एन्ड it's डेरिभेटिभ्समा कुन रियाक्सन मेकानिजम हुन्छ त? इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन हुन्छ कि होइन? कुन रियाक्सन हुन्छ रे? इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन भनेको के गर्ने त? इलेक्ट्रोफाइलले सब्सटिट्युट गर्ने हो। ल यहीँनिर हेर है, एउटा बेन्जिन लिँदैछु मैले, एउटा बेन्जिन बनाएँ है त। यसरी यहाँ बेन्जिन बनाएँ। यो बेन्जिनमा यहाँ केही पनि छैन भने के छ? अफकोर्स हाइड्रोजन छ हो। र यसलाई हामीले के गर्ने? इलेक्ट्रोफाइलसँग रियाक्ट गर्ने भनेको पोजिटिभ चार्जसँग। अब याद गर त, यो डबल बोन्डमा एउटा पाई बोन्ड छ, अर्को के छ त? सिग्मा बोन्ड छ। अनि मैले के भनेको थिएँ पहिला पनि, पाई बोन्ड भनेको के हुन्छ? इलेक्ट्रोन रिच हुन्छ हो कि होइन? भनेपछि यो पाई बोन्डले इलेक्ट्रोन डिफिसियन्ट इलेक्ट्रोफाइललाई के गर्ने भयो त? अट्याक गर्ने भयो। भनेपछि यहाँनिरबाट त के भयो र? यसरी इलेक्ट्रोन डिफिसियन्टलाई अट्याक गरेपछि यहाँनिर हाम्रो यो दुईटा डबल बोन्ड त छँदैछ, यहाँनिरको डबल बोन्ड हट्छ, यहाँ हाइड्रोजन छँदैछ, यहाँनिर के आएर टाँसिएर बसेको हुन्छ त? इलेक्ट्रोफाइल आएर टाँसिएर बसेको हुन्छ। के आएर टाँसिएर बसेको हुन्छ? इलेक्ट्रोफाइल टाँसिएर बसेको हुन्छ। अनि जब यदि यहाँनिरबाट यसरी यो बोन्डले अट्याक गर्दैछ भने यहाँनिरको जुन कार्बन छ, यो पोइन्टको जुन कार्बन छ, यसले त इलेक्ट्रोन दिएको जस्तो देखियो हो। इलेक्ट्रोन दिएपछि यसमा कुन चार्ज आउने भयो त? यो कार्बनमा पोजिटिभ चार्ज हो कि होइन? यो यसमा कुन चार्ज आउने भयो अरे? पोजिटिभ चार्ज आउने भयो, याद गर है। ल अब यहाँनिर यो पोजिटिभ चार्जलाई सुन है, यो हाम्रो जुन पोजिटिभ चार्ज छ नि, पोजिटिभ चार्जलाई ब्यालेन्स गर्नको लागि हाइड्रोजनले आफ्नो इलेक्ट्रोन दिन्छ। हाइड्रोजनले के गर्छ? आफ्नो इलेक्ट्रोन दिने भयो। भनेपछि यहाँनिर के हुने भयो हेर त, यसरी बेन्जिनमा, यहाँनिर बेन्जिनमा यहाँ दुईटा मात्र, दुई ठाउँमा डबल बोन्ड थियो। अब यसरी हाइड्रोजनले आफ्नो इलेक्ट्रोन दिएपछि यो पोइन्टमा पनि के आयो त? हाम्रो डबल बोन्ड आयो। र यहाँनिर के मात्र बाँकी छ? इलेक्ट्रोफाइल मात्र बाँकी छ। के मात्र बाँकी छ अरे? इलेक्ट्रोफाइल मात्र बाँकी छ। यसमा हेरौँ न, यहाँ एच थियो, एचको ठाउँमा अहिले को आएर बस्यो? अर्को एउटा इलेक्ट्रोफाइल आएर बस्यो कि होइन? यसमा पनि पोजिटिभ चार्ज छ, इलेक्ट्रोफाइलमा पनि पोजिटिभ चार्ज छ। भनेको एउटा पोजिटिभ चार्जले अर्को पोजिटिभ चार्जलाई के गर्यो त? एउटा पोजिटिभ चार्जले अर्को पोजिटिभ चार्जलाई रिप्लेस गर्यो। त्यसले गर्दा हामीले के भन्छौँ? इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन। भनेको यो गटरम्यानमा पनि त्यही प्रोसेस नै हुन्छ, तर यसमा मेकानिजम एकचोटि बुझ्नु पर्यो। यसको मेकानिजमलाई हेरौँ। मेकानिजमलाई हेर्दै गर्दाखेरि यहाँ हेर, जुन सिओ र एचसिएल छ नि, सिओ र एचसिएल रियाक्ट गर्दा के बन्छ हाम्रो? एचसिओसिएल बन्ने भयो कि होइन? सिओ र एचसिएल रियाक्ट गर्दा के बन्ने भयो? एचसिओसिएल, जसलाई हामीले के भन्छौँ? फर्माइल क्लोराइड भन्छौँ। Remember it, we call it formyl chloride and formyl chloride is unstable. Formyl chloride कस्तो हुन्छ? अनस्टेबल हुन्छ। अब यो जुन हाम्रो बनेको फर्माइल क्लोराइड छ, मैले यसलाई यसरी लेख्दैछु, H C double bond OCl, यसरी लेख्न पाइयो हो कि होइन? ल अब यसलाई यहाँनिर भएको AlCl3सँग रियाक्ट गर्ने। केसँग रियाक्ट गर्ने? AlCl3सँग रियाक्ट गर्ने। ल यहाँनिर यसरी AlCl3सँग रियाक्ट गरे। अब मलाई भनिदेऊ त, AlCl3 भनेको मैले के भनेको थिएँ पहिला पनि? लुइस एसिड हो। AlCl3 भनेको के हो रे? लुइस एसिड हो। र लुइस एसिड भनेको इलेक्ट्रोन डिफिसियन्ट हुन्छ, इलेक्ट्रोनको कमी हुन्छ यसमा। अब यसको इलेक्ट्रोनको कमीलाई पुरा गर्नलाई यो सिएल यता AlCl3मा गएर बसिदिन्छ है त। भनेपछि यहाँ त के आउने भयो? AlCl4 आउने भयो। यसले हाम्रो के गर्यो त? सिएललाई तानेछ, त्यसले गर्दा AlCl4मा कुन चार्ज आयो? नेगेटिभ चार्ज आयो। र हामीसँग बाँकी के छ यहाँनिर हेर त, एच सी डबल बोन्ड ओ, र यसमा कुन चार्ज आउने भयो? Positive charge. अनि जुनसुकै कुरामा पोजिटिभ चार्ज छ भने यही नै के हो हाम्रो? इलेक्ट्रोफाइल हो कि होइन? यही इलेक्ट्रोफाइल चाहिँ के गरेर बस्छ त? जुन यो इलेक्ट्रोफाइल छ, यही इलेक्ट्रोफाइल यो बेन्जिनमा गएर बस्ने भयो कि होइन? भनेपछि यहाँनिर के हुने भयो र? यसरी बेन्जिन छ, यहाँ बेन्जिन छ, यहाँनिर पहिला के थियो? हाइड्रोजन थियो हो। यहाँनिर पहिला के थियो? हाइड्रोजन थियो। यो हाइड्रोजनलाई कसले रिप्लेस गर्यो? इलेक्ट्रोफाइलले रिप्लेस गर्यो। इलेक्ट्रोफाइलको रूपमा के छ हामीसँग? सिएचओ छ। के छ अरे? सिएचओ छ। And we call it बेन्जल्डिहाइड। यसलाई हामीले के भन्छौँ? बेन्जल्डिहाइड भन्छौँ, याद गर है। यही नै हाम्रो के हो त? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनबाट प्रोसेस हुने गटरम्यान्स कोच रियाक्सन हो। यसमा कोही पनि कन्फ्युज नहुने। ल, गटरम्यान कोच रियाक्सन भयो। अब हामी अगाडि बढ्छौँ, अगाडि कुरा गरौँ अब कुचेरप्स रियाक्सनको बारेमा है। के को बारेमा कुरा गर्दैछु अब म? कुचेरप्स रियाक्सनको बारेमा कुरा गर्दैछु। यहीँनिर let's talk about Kucherov's reaction, and Kucherov's reaction is also known as hydration of के हो त? अल्काइन हो। Remember it. यसमा कुचेरप्स रियाक्सनमा के गर्ने भन्ने कुरा हुन्छ। अल्काइनलाई हाइड्रेसन गर्ने भनेपछि सुरुमा हामीले त केलाई लिनु पर्यो? अल्काइनलाई लिन पर्यो कि होइन? सिएच ल ट्रिपल बोन्ड सिएच, एउटा एकदम सिम्पल अल्काइन दिँदैछु मैले। यसलाई हाइड्रेसन गर्ने भनेपछि H2O add गर्न पर्यो in presence of dilute H2SO4। के को प्रेजेन्समा? डाइल्युट H2SO4 र HgSO4 को प्रेजेन्समा हामीले के गर्दैछौँ? यसलाई रियाक्सन गर्दैछौँ। अब हेर है त, यहाँनिर के गर्ने भनेपछि H2O लाई डिसोसिएट गर्दा त के आयो हाम्रो? H plus र OH माइनस आयन आयो कि होइन? अब यसमा त के छ? यो हाम्रो कस्तो कम्पाउन्ड हो त? सिमेट्रिकल हो। अब यो सिमेट्रिकलमा त जता राखे पनि भयो। पोजिटिभ पार्टलाई ल मैले अगाडि लगेर राखिदिएँ, नेगेटिभ पार्टलाई यो सिएचसँग लगेर राखिदिएँ है त। भनेपछि के भएर त यहाँनिर CH2 double triple bond केमा कन्भर्ट भयो? डबल बोन्डमा। सिएच छँदैछ, यो कार्बनसँग को आएर बस्यो? ओएच आएर बस्यो कि होइन? अब यहाँनिर हेरौँ, यो जुन डबल बोन्डेड कार्बन छ, यो डबल बोन्डेड कार्बनसँग डाइरेक्टली ओएच एट्याच छ। यो भयो भने केमा जान्छ त? यो टाउटोमेरिजममा जान्छ। केमा जान्छ रे? टाउटोमेरिजममा जान्छ। याद गर है, टाउटोमेरिजम भनेको के हो फेरि? टर्निङ अफ हाइड्रोजन बोन्ड हो कि होइन? हाइड्रोजन बोन्ड टर्न गराउनेलाई नै हामीले के भन्छौँ? टाउटोमेरिजम भन्छौँ। भनेको अब कुन चाहिँ हाइड्रोजनको बोन्ड टर्न गराउने भन्ने कुरा हुन्छ। यहाँ कार्बनसँग पनि हाइड्रोजन छ, त्यसपछि अक्सिजनसँग पनि हाइड्रोजन छ। हामीले जहिले पनि एक्टिभ हाइड्रोजनको बोन्डलाई टर्न गराउने। केलाई टर्न गराउने रे? एक्टिभ हाइड्रोजनको बोन्डलाई है। र एक्टिभ हाइड्रोजन भनेको पनि याद गर एकचोटि, एक्टिभ हाइड्रोजन भन्नाले के बुझिन्छ? यहाँ याद गर, ONS triple bond C भनेको अक्सिजनसँग जोडिएको हाइड्रोजन, नाइट्रोजनसँग जोडिएको हाइड्रोजन, सल्फरसँग जोडिएको हाइड्रोजन र ट्रिपल बोन्डेड कार्बनसँग जोडिएको हाइड्रोजनलाई नै हामीले के भन्यौँ त? एक्टिभ हाइड्रोजन भन्यौँ हो। यसरी हाइड्रोजनसँगको बोन्डलाई के गराउने हामीले? टर्न गराउने। यो जुन अक्सिजनसँग जोडिएको हाइड्रोजन छ, यसको बोन्डलाई यहाँ टर्न गराएपछि यो कार्बनमा त के भयो र त? पाँचवटा बोन्ड आयो कि होइन? कार्बनमा पाँचवटा बोन्ड आउन त मिलेन। त्यसले गर्दाखेरि यो बोन्डलाई पनि हामीले अगाडि टर्न गरायौँ। अब यहाँ हाइड्रोजनमा त पोजिटिभ चार्ज आयो, यो कार्बनले के गर्यो? इलेक्ट्रोन लियो। त्यसले गर्दा यो कार्बनमा कुन चार्ज आयो त? नेगेटिभ चार्ज आयो। अब के हुने भयो? यो पोजिटिभ चार्ज कोसँग गएर बस्ने भयो त? नेगेटिभ चार्जसँग गएर बस्ने भयो कि होइन? कोसँग गएर बस्यो अरे? नेगेटिभ। पोजिटिभ चार्ज कोसँग गएर बस्यो? नेगेटिभसँग गएर बस्यो। ल, यहाँनिर हेर है त, नेगेटिभसँग गएर बसेपछि के हुन्छ? हामीले CH2सँग हाइड्रोजन गएर बसेपछि CH3 भयो। के भयो त? CH3। अनि यहाँनिरको बोन्ड त यहाँ के यिनै हो कि होइन? यो सिङ्गल बोन्ड बन्यो र यहाँनिर बाँकी के छ हामीसँग? सिएच। त्यसले गर्दा सिएचओ, यो हामीले के बनायौँ? Acetaldehyde. Remember it, what we made? Acetaldehyde, जसलाई हामीले के पनि भन्न मिल्छ? इथानल पनि भन्न मिल्छ। के पनि भन्न मिल्यो अरे? इथानल पनि भन्न मिल्यो। अहिले त मैले सिमेट्रिकलको कुरा गरेँ। ल, एकचोटि अनसिमेट्रिकलको कुरा गरौँ न। ल, अनसिमेट्रिकल लिँदैछु है। अनसिमेट्रिकल भनेको CH3C। ल, यहाँनिर मैले ट्रिपल बोन्ड सिएच लेखेँ। यो हाम्रो के भयो? अनसिमेट्रिकल कम्पाउन्ड भयो के। अनसिमेट्रिकल कम्पाउन्डलाई हामीले केसँग रियाक्ट गर्ने त? H2O सँग रियाक्ट गर्ने हो कि होइन? हाइड्रेसन भनेपछि केसँग रियाक्ट गर्न पर्यो? H2O सँग रियाक्ट गर्न पर्यो। याद गरिराख है, H2O सँग रियाक्ट गर्दैछु। अब रियाक्सन कसरी गर्ने यहाँ हेर। हामीले के को प्रेजेन्समा गर्न पर्यो? मैले भनेको थिएँ डाइल्युट H2SO4को प्रेजेन्समा। के को प्रेजेन्समा गर्ने? डाइल्युट H2SO4को प्रेजेन्समा गर्ने। र यहाँनिर के छ हामीसँग? HgSO4 पनि हाल्न पर्यो। ल, अब यहाँनिर हेर है, यो रियाक्सन कसरी हुने भयो त? मैले के भनेको थिएँ? H2O भनेको H plus र OH माइनस हो कि होइन? H2O लाई डिसोसिएट गर्दा के भयो? H plus र OH माइनस। अब याद गर, पोजिटिभ पार्ट कहाँ जाने भयो त? अब यसमा त मार्कोनिकभ लगाउन पर्यो। किन? अनसिमेट्रिकल के छ यहाँनिर?
अनसिमेट्रिकल अनस्याचुरेटेड हाइड्रोकार्बन छ, साथसाथै अनसिमेट्रिकल रिएजेन्ट छ। त्यसले गर्दा यसमा हामीले के लगायौँ? मार्कोनिकप्स रुल लगायौँ। कुन रुल लगायौँ रे? मार्कोनिकप्स रुल लगायौँ। मार्कोनिकप्स रुलले के भन्छ भन त? पोजिटिभ पार्ट कहाँ जान्छ? कार्बन पोजिटिभ पार्ट कहाँ जान्छ? Carbon with more number of hydrogen हो कि होइन? ल, मोर नम्बर अफ हाइड्रोजन गयो पोजिटिभ पार्ट र नेगेटिभ पार्ट गयो लेस नम्बर अफ हाइड्रोजनमा। भनेपछि यहाँनिरबाट के भन्यो र? CH3 C, सीसँग के आएर बस्यो? ओएच आएर बस्यो, हो कि होइन? फेरि यहाँनिर के छ हामीसँग? ट्रिपल बोन्ड केमा चेन्ज भयो? डबल बोन्डमा। र यहाँनिर के भन्यो हाम्रो? CH2 भन्यो। फेरि पनि यहाँ के भइरहेछ हेर त, डबल बोन्डेड कार्बनसँग ओएच एट्याच छ। त्यसले गर्दा यसमा पनि के हुन्छ? टाउटोमेरिजम हुन्छ। याद गर है, यसमा पनि के हुन्छ रे? टाउटोमेरिजम हुन्छ। र टाउटोमेरिजम भएपछि के हुने भयो त? अक्सिजनसँग भएको हाइड्रोजनले बोन्ड यता टर्न गरायो, हाइड्रोजनमा पोजिटिभ चार्ज आयो। फेरि यो डबल बोन्डले के गर्यो त? CH2तिर सिफ्ट गर्यो। यसमा कुन चार्ज आयो त? नेगेटिभ चार्ज आयो कि होइन? फेरि यो हाइड्रोजन र CH2 सँगै गएर बस्यो। हाम्रो के हुने भएर त? CH3 C double bond O CH3 हो। यसको नाम के हो हाम्रो? एसिटोन। यसलाई हामीले प्रोप्यानोन अथवा के भन्छौँ? एसिटोन भन्छौँ। अब यहाँनिर याद गर्न पर्यो, हामीले के गर्यौँ हेर त, इथाइन युज गर्यौँ भने, के युज गर्यौँ भने, इथाइन युज गर्यौँ भने अल्डिहाइड बनायौँ। इथाइन युज गरेर के बनायौँ? अल्डिहाइड बनायौँ। याद गर, इथाइन बाहेकका जुनसुकै अल्काइन लिए पनि, इथाइन बाहेकका जुनसुकै अल्काइन लिए पनि त्यो के हुन्छ त? हाम्रो किटोन बन्छ भनेर याद गर है। अब हामी कुरा गर्छौँ केमिकल प्रोपर्टिज। के को बारेमा कुरा गर्दैछौँ? केमिकल प्रोपर्टिजको बारेमा कुरा गर्दैछौँ। ल, केमिकल प्रोपर्टिजको बारेमा कुरा गर्दैछु है त। केमिकल प्रोपर्टिजमा हामीले सबैभन्दा पहिला कुरा गर्नुपर्छ रिडक्सन रियाक्सनको बारेमा। याद गर, के को बारेमा कुरा गर्ने? रिडक्सन रियाक्सनको। रिडक्सन रियाक्सन अन्तर्गत हामीले दुईटा कुरा पढ्ने मेनली। एउटा भनेको क्लिमेन्सन्स रिडक्सन, एउटा के पढ्न पर्यो रे? क्लिमेन्सन्स रिडक्सन। र अर्को भनेको उल्फ किस्नर रिडक्सन भनेर दुईटा रिडक्सन पढ्न पर्छ है। उल्फ किस्नर्स रिडक्सन रियाक्सन। ल, अब यहाँनिर हेर, यसलाई के गर्ने भनेपछि यो दुईटा हाम्रो याद गर, क्लिमेन्सन रिडक्सन र उल्फ किस्नर रिडक्सनमा, ए म्युट गर त को हो? कम्प्लिट हाइड्रोलाइसिस, कम्प्लिट रिडक्सन हुन्छ। याद गर, यसमा के हुन्छ? ए त्यो को बोल्दैछौ? म्युट गर। कम्प्लिट रिडक्सन अकर्स। यसमा जुन हाम्रो क्लिमेन्सन र उल्फ किस्नर छ नि, त्यसमा के हुन्छ अरे? कम्प्लिट रिडक्सन हुन्छ। याद गर है, कम्प्लिट रिडक्सन हुन्छ। र यसमा अर्को कुरा के याद गर भनेपछि क्लिमेन्सन र उल्फ किस्नरको केसमा है, एप्लिकेबल फर के को लागि रे? एप्लिकेबल फर यही हाम्रो क्लिमेन्सन एन्ड उल्फ किस्नर, यसको लागि मात्र है, यो बाहेक अरूको लागि होइन। जस्ट के को लागि मात्र सम्झिने? क्लिमेन्सन र उल्फ किस्नरको लागि हाम्रो भनेको एउटा नियम एप्लिकेबल छ, त्यो भनेको carbonyl compound C double bond O। Carbonyl कम्पाउन्डलाई यदि हामीले रिडक्सन गर्छौँ भने, कार्बोनाइल कम्पाउन्डलाई के गर्छौँ? रिडक्सन गर्छौँ भने हामीले CH2 पाउँछौँ। के पाउँछौँ रे? CH2 alkane पाउँछौँ। याद गर, यो भनेको हामीले क्लिमेन्सन र उल्फ किस्नर गर्दा मात्र है फेरि। र यदि OH लाई हामीले रिडक्सन गरियो, केलाई रिडक्सन गरियो? OH लाई रिडक्सन गरियो भने यसबाट आउने भनेको एच मात्र आउँछ, हाइड्रोजन एच आउँछ भनेर याद गर, यसमा पनि कन्फ्युज नहुने। ल, अब म क्लिमेन्सनलाई डिटेलमा पढाउँछु। क्लिमेन्सन्स रिडक्सन रियाक्सन। ल, के को बारेमा कुरा गर्दैछौँ त? क्लिमेन्सन रिडक्सन रियाक्सनको बारेमा कुरा गर्दैछु है। ल, यसमा हेरौँ न, क्लिमेन्सन रिडक्सन भन्ने बित्तिकै केलाई बुझ्नु पर्यो? कम्प्लिट रिडक्सन हुन्छ भन्ने थाहा भइसक्यो कि होइन? ल, यहाँनिर कार्बोनाइल कम्पाउन्ड लिँदैछु, सी डबल बोन्ड ओ। मैले के लेखेँ? कार्बोनाइल कम्पाउन्ड लेखेँ। सी डबल बोन्ड ओ भनेर मैले कार्बोनाइल कम्पाउन्ड लेखेँ। यसलाई मैले रिडक्सन गर्दैछु। यसलाई मैले के गर्दैछु? रिडक्सन गर्दैछु in presence of zinc amalgam। के को प्रेजेन्समा रे? जिङ्क अमाल्गम। ZnHg भनेको जिङ्क अमाल्गम, साथसाथै कन्सन्ट्रेटेड HCl। के को प्रेजेन्समा? कन्सन्ट्रेटेड HCl। मैले के भनेको थिएँ? क्लिमेन्सनको हाम्रो प्रोडक्ट के नै आउँछ त? कार्बोनाइल कम्पाउन्डलाई हेर त केमा कन्भर्ट गरिदिन्छ रिडक्सन गर्दा? CH2 मा कन्भर्ट गर्छ। केमा कन्भर्ट गर्छ रे? CH2 मा कन्भर्ट गर्छ। भनेपछि यहीँनिरबाट बुझौँ, यो सिधै के लेखिदिन मिल्यो हामीले?
CH2 alkane लेखिदिन मिल्यो। के लेखिदिन मिल्यो? अल्केन लेखिदिन मिल्यो है। अब यसमा हामीले बुझ्न पर्ने कुरा भनेको यहाँनिर हामीले के युज गरेछौँ हेर त, कन्सन्ट्रेटेड HCl acid use गरेछौँ, हो कि होइन? यसरी यदि हामीले रियाक्सनमा एसिड युज गरेछौँ भने यो रियाक्सन भनेको हाम्रो बेस सेन्सिटिभ रियाक्सन हुन्छ। एसिड युज भयो भने के हुन्छ? बेस सेन्सिटिभ हुन्छ र बेस युज भयो भने के हुन्छ? एसिड सेन्सिटिभ हुन्छ। अब त्यही कुरा लेखौँ न। एज we have use, हामीले के युज गरेछौँ? As we have use acid, हो कि होइन? एसिड युज गरेछ, त्यसले गर्दाखेरि यो reaction it is base sensitive reaction, base sensitive reduction reaction। ल, बेस सेन्सिटिभ रिडक्सन रियाक्सन हो। क्लिमेन्सन रिडक्सन रियाक्सनको बारेमा बुझ्न पर्ने कुरा यही हो। भनेको हामीले के गर्ने हो त? यो क्लिमेन्सन रिडक्सन भनेको बेस सेन्सिटिभ रिडक्सन रियाक्सन हो भनेर याद गर। यसमा कन्फ्युज नहुने है, इक्जाममा आउन सक्ने क्वेसन हो यो। हाम्रो जुन क्लिमेन्सन रिडक्सन रियाक्सन छ, जुन हाम्रो यो जुन क्लिमेन्सन रिडक्सन रियाक्सन छ, यो चाहिँ कस्तो रियाक्सन हो भन्दा कस्तोमा टिक लगाउनु पर्यो त? हामीले बेस सेन्सिटिभ रिडक्सन रियाक्सनमा टिक लगाउने, यसमा कन्फ्युज नहुने है। ल, अगाडि बढाउँ। अब हामी उल्फ किस्नरको बारेमा कुरा गरौँ नि त। अब के को बारेमा कुरा गर्दैछु? उल्फ किस्नर्स रिडक्सन रियाक्सन। ल, उल्फ किस्नर रिडक्सन रियाक्सनको बारेमा कुरा गर्दाखेरि यहाँ हेरौँ। उल्फ किस्नर रिडक्सन रियाक्सनमा पनि कार्बोनाइल कम्पाउन्डलाई यसलाई चाहिँ हाइड्राजिनसँग रियाक्ट गर्ने। अघि हामीले केसँग रियाक्ट गरेको थियौँ? जस्ट हामीले रिडक्सन गरेको थियौँ के को प्रेजेन्समा? जिङ्क अमालगमको प्रेजेन्समा भने अबको काम भनेको हामीले के गर्ने? कार्बोनाइल कम्पाउन्डलाई हाइड्राजिनसँग रियाक्ट गर्ने है। यहाँ मैले कार्बोनाइल कम्पाउन्ड लेखेँ। कार्बोनाइल कम्पाउन्डलाई हाइड्राजिन भनेको NH2 NH2 हो कि होइन? ल, H2N लेखिदिएँ मैले, यहाँनिर NH2 लेखिदिएँ। यो हाम्रो के भयो? हाइड्राजिन भयो। यो हाम्रो के भयो? हाइड्राजिन भयो है। ल, यसलाई जब हामीले हिट गर्छौँ, जब हामीले के गर्छौँ, यसलाई हिट गर्यौँ भने यहाँनिरबाट वाटर बाहिर निस्किन्छ। भनेको यो जुन H2O छ, यो के हुन्छ? बाहिर निस्किन्छ है। ल, H2O यसरी बाहिर निस्क्यो भनेपछि हामीसँग बाँकी के छ हेर त? सी डबल बोन्ड एन बाँकी छ अनि NH2 बाँकी छ, हो कि होइन? And we call it hydrazone। यसलाई हामीले के भन्छौँ? हाइड्राजोन भन्छौँ, याद गर। र हाइड्राजोन भन्छौँ। यो भनेको क्रिस्टलाइन सोलिड फर्ममा हुन्छ। कस्तो फर्ममा हुन्छ अरे? सोलिड क्रिस्टलाइन फर्ममा हुन्छ। र जब हामीले यसलाई फेरि ग्लाइकोलसँग रियाक्ट गर्यौँ, केसँग रियाक्ट गर्यौँ रे? ग्लाइकोल र हामीले C2H5ONA, C2H5ONA, जुन भनेको यो C2H5ONA हाम्रो स्ट्रङ बेस हो है। यो के हो? हाम्रो स्ट्रङ बेस हो, याद गरिराख। र अब यसरी रियाक्ट गर्दै गर्दाखेरि यसमा हिट पनि गर्न पर्यो। रियाक्सनलाई त क्यारी गर्नलाई के गर्न पर्यो? हामीले हिट गर्न पर्यो। हिट गरेपछि जुन यो नाइट्रोजन छ नि, एनएन, यसरी नाइट्रोजन यो स्केप हुन्छ, यो ग्यास के हुन्छ? बाहिर निस्किन्छ। भनेपछि हामीसँग बाँकी के छ? कार्बन र H2 मात्र बाँकी छ, कि होइन? त्यही भएर यहाँनिर के आएर बस्यो? CH2 आएर बस्यो। बाहिर त हाम्रो के बाहिर निस्क्यो? N2 बाहिर निस्क्यो। के बाहिर निस्क्यो अरे? N2 बाहिर निस्क्यो। यो हाम्रो के बन्यो? यहाँनिर पनि अल्केन बन्यो, याद गर। यहाँनिर पनि के बन्यो त? अल्केन बन्यो। यसरी हामीले क्लिमेन्सनमा पनि CH2 निकालेको थियौँ, उल्फ किस्नरमा पनि के निकाल्यौँ त? CH2। त्यसले गर्दा हामीले अब इन्ट्रान्समा डाइरेक्टली याद गर्नको लागि के याद गर्न पर्यो त? इन्ट्रान्समा याद गर्नलाई कार्बोनाइल कम्पाउन्डलाई रिडक्सन गरियो भने कुन मेथडबाट? क्लिमेन्सन अथवा उल्फ किस्नरबाट हामीले के पाउँछौँ त? CH2 पाउँछौँ भनेर याद गर है। के पाउँछौँ रे? CH2 पाउँछौँ भनेर याद गर। अब यहाँनिर हेर त, अघि मैले बेस सेन्सिटिभ भने जस्तो अहिले हामीले त के युज गरेछौँ? स्ट्रङ बेस युज गरेछौँ, हो कि होइन? भनेपछि यो रियाक्सन त के हुने भयो? एसिड सेन्सिटिभ हो कि होइन? एज we have, हामीले के युज गर्यौँ? एज we have use, के युज गर्यौँ त? बेस, हो कि होइन? स्ट्रङ बेस युज गरेछौँ। त्यसले गर्दा it is कस्तो रियाक्सन भयो? Acid sensitive reduction reaction, acid sensitive reduction reaction। यसमा कन्फ्युज नहुने है, एसिड सेन्सिटिभ रिडक्सन रियाक्सनमा कन्फ्युज नहुने। ल, म यहाँ सर्टेन रियाक्सनहरू गराउँदैछु, एकचोटि ध्यान दिएर हेर त। यहाँ म सर्टेन रियाक्सन गराउँछु। ल, यहाँ मैले सुरुमा लिएँ कार्बोनाइल कम्पाउन्डलाई, सी डबल बोन्ड ओ। यो हाम्रो के भयो? कार्बोनाइल कम्पाउन्डलाई मैले रिडक्सन गर्दैछु। के गर्दैछु?
रिडक्सन गर्दैछु in presence of red phosphorus। के को प्रेजेन्समा? रेड फोस्फोरस र एचआई को प्रेजेन्समा है। अरू हामीले लिथियम एल्युमिनियम हाइड्राइड युज गर्न नि पाउँछौँ, सोडियम बोरोहाइड्राइड युज गर्न नि पाउँछौँ, अथवा sodium in ethyl alcohol use गर्न नि पाउँछौँ। त्यो लेखिराख्न परेन, जस्ट मेन के लेख, रेड फोस्फोरस र एचआई लेख हो। ल यसमा भनिदेऊ त मलाई, रिडक्सन गर्दा मैले अघि के आउँछ भने त्यो कार्बोनाइल कम्पाउन्ड CH2 मा कन्भर्ट हुन्छ भने थियो कि होइन? केमा कन्भर्ट हुन्छ अरे? CH2 मा कन्भर्ट हुन्छ। सिमिलरली यदि मैले अल्डिहाइड लेखेँ, अब मैले के लिँदैछु? अल्डिहाइड भनेको R C double bond O H लेखेँ हो कि होइन? भनेको यहाँनिर अनि आर राखिदिएँ, यहाँपट्टि के राखिदिएँ? एच राखिदिएको हो कि होइन? यसरी अल्डिहाइड लेखेँ। ल यसलाई नि रिडक्सन गरियो के को प्रेजेन्समा? रेड फोस्फोरस र एचआई को प्रेजेन्समा रिडक्सन गरियो भने यसबाट पनि के भन्छ भन त, जुन यो हाम्रो सी डबल बोन्ड ओ छ नि, यो त केमा कन्भर्ट भइदिन्छ? CH2 मा कन्भर्ट हुन्छ भने हो कि होइन? केमा कन्भर्ट हुन्छ अरे? CH2 मा। अब CH2 मा कन्भर्ट भएपछि के भयो? यहाँ आर छँदैछ हामीसँग, के छँदैछ? आर पहिला छँदैछ। यहाँनिर CH2 आयो, CH2 र एच मिलेर के बन्यो यहाँ? CH3 बन्यो र पछाडिपट्टि बाई प्रोडक्टमा त के आउने नै भयो? H2O र I2 त आउने नै भयो। बाई प्रोडक्टमा के आउने भयो अरे? H2O र I2 त आउने नै भयो। यसमा कोही पनि कन्फ्युज नहुने। ल मैले अल्डिहाइडसँग गरेँ, अब मैले किटोनसँग रियाक्ट गर्दैछु। यो रियाक्सनलाई मैले केसँग रियाक्सन गर्दैछु अब? किटोनसँग। R C double bond O R, किटोनसँग reaction गरेर रिडक्सन गर्दैछु यसलाई। के को प्रेजेन्समा? रेड फोस्फोरस र एचआई। के को प्रेजेन्समा रे? रेड फोस्फोरस र एचआई को प्रेजेन्समा है। ल अब यहाँनिर पनि हेर त के हुने भयो? यहीँ अघिको जस्तै सी डबल बोन्ड ओ केमा कन्भर्ट भयो? CH2 मा कन्भर्ट भयो कि होइन? भनेपछि यहाँनिरबाट पनि के आयो हेर्दै जाऊ त, R C double bond O केमा कन्भर्ट भयो? CH2 मा। पछाडि के छँदैछ? आर छँदैछ। ल H2O र यहाँ पनि के भयो? I2 भयो कि होइन? H2O र के भयो अरे? I2 भयो। यसमा पनि कन्फ्युज नभऊ है। ल अगाडि बढ्दै जाँदा एकचोटि अल्कोहलसँग रियाक्ट गरेर हेरौँ न। अल्कोहललाई रिडक्सन गर्दैछौँ के को प्रेजेन्समा त? रेड फोस्फोरस है। के को प्रेजेन्समा? रेड फोस्फोरस र एचआई को प्रेजेन्समा है। ल यहाँनिर पनि मैले के भनेको थिएँ? कार्बोनाइल कम्पाउन्डलाई चाहिँ CH2 मा कन्भर्ट गर्ने, अनि यो OH त केमा कन्भर्ट भयो? एचमा कन्भर्ट भयो के होइन? भनेपछि हाम्रो यहाँ के आयो हेर त, RH आयो के होइन? यो पनि अल्केनै आयो, पछाडि के बन्ने नै भयो? H2O र I2 बन्ने नै भयो। के बन्ने नै भयो अरे? H2O र I2 बन्ने नै भयो। सिमिलरली यदि हामीले कार्बोजाइलिक एसिड लेख्यो भने के हुन्छ हेर, R C double bond O OH, यो हाम्रो के भयो? कार्बोजाइलिक एसिड हो कि होइन? यसलाई पनि मैले रिडक्सन गर्दैछु के को प्रेजेन्समा त? रेड फोस्फोरस र एचआई को प्रेजेन्समा है। रिडक्सन गर्दैछु भने यहाँनिर के हुन्छ हेर, सी डबल बोन्ड ओ केमा कन्भर्ट हुने भयो? CH2 मा हो कि होइन? अनि OH केमा कन्भर्ट हुने भयो त? एचमा कन्भर्ट हुने भयो। भनेपछि यहाँनिरबाट CH3 र एच मिलेर CH3 बन्यो भनेको यहाँ हाम्रो के आयो ल, R CH3 plus H2O plus I2 आयो कि होइन? RCH3 H2O plus के आयो त? I2 आयो। अब हेर त यो सबै रियाक्सनमा हामीले के देख्दैछौँ पछाडिपट्टि हेर त, यहाँ पछाडि के देख्दैछौँ? I2 देख्दैछौँ कि होइन? के देख्दैछौँ रे? I2, H2O र I2 देख्दैछौँ, आयोडिन देख्दैछौँ। सबै रियाक्सनमा के देख्दैछौँ? H2O र आयोडिन देख्दैछौँ हो कि होइन? भनेपछि यसरी आयोडिन भनेको के हुन्छ त? हाइली रियाक्टिभ हुन्छ, याद गर है। आयोडिन के हुन्छ? हाइली रियाक्टिभ हुन्छ। यो आयोडिनले चाहिँ यो अगाडि बनेको अल्केनसँग रियाक्ट गरिदिन सक्छ। कोसँग रियाक्ट गर्न सक्छ रे? अल्केनसँग रियाक्ट गर्न सक्छ र अल्केनसँग रियाक्ट गरेर बाई प्रोडक्ट दिन पनि सक्छ। के दिन सक्छ रे? बाई प्रोडक्ट दिन सक्छ भनेको, ए सरी, बाई प्रोडक्ट भने चाहिँ ब्याक प्रोडक्ट दिन सक्छ। भनेपछि यो रियाक्सन त के हुने भयो? Reversible reaction. र रिभर्सिबल रियाक्सन भनेको त कस्तो रियाक्सन हो? स्लो रियाक्सन हो। त्यही रिभर्सिबिलिटीलाई प्रिभेन्ट गर्नलाई, रिभर्सिबल नभओस् भनेर हामीले के युज गरेछौँ? रेड फोस्फोरस युज गरेछौँ। हेर त के युज गरेछौँ? रेड फोस्फोरस युज गरेछौँ। याद गर, we have used red phosphorus भनेको यहाँनिर लेख, मैले लेखिदिएन है, नोटमा मैले लेखिदिन्छु नै। सबै प्रोडक्टमा, सबै रियाक्सनमा आएको I2ले, ल मैले लेखिदिएँ नोटमा, ल नोट भनेरै लेखेँ, सबै रियाक्सनमा आएको I2ले प्रोडक्टमा फर्मेसन भएको, प्रोडक्टमा फर्मेसन भएको केसँग रियाक्ट गर्ने भयो त? प्रोडक्टमा फर्मेसन भएको अल्केनसँग रियाक्ट गरिदिन्छ। केसँग रियाक्ट गर्न सक्छ? अल्केनसँग रियाक्ट गरेर ब्याक प्रोडक्ट बनाउन सक्छ। As a result reaction reversible हुन्छ। के हुन्छ? रिभर्सिबल हुन्छ कि होइन? तर रिभर्सिबल हुन दिन त भएन। त्यसले गर्दा in order to prevent reversibility, in order to prevent the reversibility of reaction, के युज गरेछौँ हामीले? Red phosphorus is used। याद गर है, के युज गरेछ? Red phosphorus. यसले के गर्छ भनेपछि पी र I2 react गरेर PI3 बनाइदिन्छ। के बनाइदिन्छ? PI3 बनाइदिन्छ, जुन चाहिँ एकदम भोलाटाइल हुन्छ, हाइली के हुन्छ? भोलाटाइल हुन्छ र यो उडेर गइहाल्छ। भनेपछि हामीलाई त त्यो समस्यै पर्ने भएन, आयोडिनले केही पनि समस्या पार्ने भएन। मैले एउटा रियाक्सन लेख्दैछु, यो रियाक्सनको बारेमा चाहिँ एकदम ध्यान दिएर हेर है। के भने CH3 CH double bond CH CH2 CHO। ल, यसलाई मैले रियाक्ट गर्दैछु लिथियम एल्युमिनियम हाइड्राइडसँग। केसँग? लिथियम एल्युमिनियम हाइड्राइडसँग रियाक्सन गर्दैछु। साथसाथै यसलाई मैले केसँग पनि रियाक्ट गर्न सकेँ? सोडियम बोरोहाइड्राइडसँग पनि रियाक्सन गर्न सकेँ। यहाँनिरबाट के आउँछ भन्ने कुरा अब यसको लागि याद गर है। लिथियम एल्युमिनियम हाइड्राइड र यो दुईटा भनेको माइल्ड रिड्युसिङ एजेन्ट हो। यो दुईटा के हो रे? माइल्ड रिड्युसिङ एजेन्ट हो। NaBH4 र यसलाई AlH भनेको माइल्ड रिड्युसिङ एजेन्ट हो। यसले चाहिँ डबल बोन्डलाई केही पनि एफेक्ट गर्दैन, डबल बोन्डलाई के गर्दैन? केही पनि एफेक्ट गर्दैन। जस्ट सिएचओलाई मात्र रिड्युस गर्छ। कसलाई मात्र रिड्युस गर्छ रे? सिएचओलाई मात्र रिड्युस गर्छ। अब यहाँनिर हेर है, सबैमा फेरि सिएचओ अल्डिहाइड हो नि त। सिएचओ भनेको के हो? अल्डिहाइड। कार्बोनाइल कम्पाउन्डलाई पो रिडक्सन गर्दा हामीले के बनाउने? CH2 बनाउने हो है। याद गर, कार्बोनाइल कम्पाउन्डलाई रिडक्सन गर्दा के बनाएको हामीले? CH2। तर यहाँनिर सिएचओ छ, यहाँ कन्फ्युज नहुने, फेरि लगाएर CH2 लगाइदिएर हुन्छ। अब हेर के हुन्छ, मैले के भनेको थिएँ? लिथियम एल्युमिनियम हाइड्राइड, यसलाई AlH4 र NaBH4ले कसलाई एफेक्ट गर्दैन? Does not affect double bond. कसलाई एफेक्ट गर्दैन रे? डबल बोन्डलाई केही पनि एफेक्ट गर्दैन। जस्ट केलाई मात्र? जस्ट रिड्युसेस। यसले कसलाई मात्र रिड्युस गर्छ त? अल्डिहाइड भनेको सिएचओ है त। अल्डिहाइडलाई मात्र के गर्छ? रिड्युस गर्छ। किन थाहा छ? यो के हो रे? माइल्ड अथवा विक रिड्युसिङ एजेन्ट हो। यो के हो? माइल्ड रिड्युसिङ एजेन्ट हो, याद गर। भनेपछि अब यहाँनिर के हुने भयो हेर त। अगाडिपट्टि CH3 जस्ताको त्यस्तै हुने भयो, सिएच पनि जस्ता त्यस्तै, डबल बोन्डलाई केही पनि असर गरेन, सिएच र CH2 छ नै जस्ताको त्यस्तै। अब छ हामीसँग अल्डिहाइडलाई। याद गर त, अल्डिहाइडलाई हामीले रिडक्सन गर्यो भने त के पाउँछौँ हामीले? 1 डिग्री अल्कोहल पाउँछौँ कि अल्डिहाइडलाई रिडक्सन गर्यो भने के पाउँछौँ रे? 1 degree alcohol. भने सिएचओलाई रिडक्सन गरेपछि के आयो त हाम्रो? CH2OH आयो। के आयो रे? CH2OH आयो। यसमा कन्फ्युज नहुने है। CH2OH आयो, यसमा कोही पनि कन्फ्युज नहुने। तर यही रियाक्सनमा यदि, बट यही छ रियाक्सन, CH3 यही छ reactant, CH3 CH double bond CH CH2 CHO, यही रियाक्टेन्ट छ। यसमा मैले अब निकल युज गरेर रिडक्सन गर्दैछु। के युज गरेर? निकल युज गरेर रिडक्सन गर्दैछु भने निकल भनेको त हाम्रो के हो? स्ट्रङ रिड्युसिङ एजेन्ट हो। यो के हो रे? स्ट्रङ रिड्युसिङ एजेन्ट। याद गर त, निकल, पिटी र पिडी, के के रे? निकल, पिटी र पिडी भनेको के हो हाम्रो? स्ट्रङ रिड्युसिङ एजेन्ट हो। ल, स्ट्रङ रिड्युसिङ एजेन्टको काम भनेको के हो त? यसले डबल बोन्डलाई पनि ब्रेक गरिदिन्छ, सिएचओलाई पनि रिड्युस गरिदिन्छ। स्ट्रङ रिड्युसिङ एजेन्टले के गर्छ त? Affects Both double bond and aldehyde. Double bond र अल्डिहाइड दुईटालाई कसले अफेक्ट गर्छ त? स्ट्रङ रिड्युसिङ एजेन्टले। भनेपछि यो डबल बोन्ड केमा कन्भर्ट हुने भयो? सिङ्गल बोन्डमा, हो कि होइन? ल, यहाँनिर हेर है, CH3, यहाँ सिङ्गल बोन्ड पहिल्यै थियो, सिएच छ, यहाँनिर के आयो हाम्रो? सिङ्गल बोन्ड। यता पनि के आयो? सिएच। अब यो कार्बनको भ्यालेन्सी त पुरा बजेन, त्यसले गर्दा CH2 हालियो, बुझ्यौ? यहाँनिर पनि के हालियो? CH2। फेरि यहाँ के भयो? CH2 छँदैछ। अनि यो पछाडिको जुन सिएच छ नि, सिएचलाई रिडक्सन गरेर के बनायो त? CH2OH बनायो। के बनायो? CH2OH बनायो। अब यसको नोमेनक्लेचर त सिकाइराख्न पर्दैन जस्तो लाग्छ के अरे, के सिकाउनु पर्छ र नोमेनक्लेचर? अब यो त एकदम सिम्पल नै छ है त। ल, यसको नोमेनक्लेचर एकदम सिम्पल छ, जस्ट के बुझ्ने यहाँनिर। ल, 1, 2, 3, 4 र 5 हो कि होइन? पाँचवटा कार्बन भनेपछि पेन्ट भयो, सिङ्गल बोन्ड एएन अनि पेन्टानोल बन्यो। के बन्यो यो? पेन्टानोल बन्यो। अब यसको नोमेनक्लेचर गर्दा चाहिँ के भयो त? 1, 2, 3, 4, 5 छ, हो कि होइन? अब यहाँनिर के भयो त? पाँचवटा कार्बन छ, पेन्ट भयो, अनि 3 नम्बरको कार्बनसँग डबल बोन्ड छ, इएन आयो, अनि 1 नम्बरमा के छ? ओएल छ। ल, पेन्ट 3 EN 1 OL भयो, नोमेनक्लेचर पनि भइहाल्यो, यसमा पनि कन्फ्युज नहुने है। अब कुरा गरौँ न्युक्लियोफिलिक एडिसन रियाक्सनको है। के को कुरा गर्दैछु मैले? Nucleophilic addition reaction. याद गर त, जुन यो हाम्रो न्युक्लियोफिलिक एडिसन रियाक्सन छ, यो त मैले पहिल्यै पनि के भनेको थिएँ, न्युक्लियोफिलिक एडिसन रियाक्सन भनेको त अल्डिहाइड र किटोनको के हो? टिपिकल रियाक्सन हो कि होइन? भनेको characteristic reaction, it is the characteristics reaction. Characteristic reaction हामीले के पनि भन्न मिल्यो? टिपिकल रियाक्सन के को हो त? Of aldehyde and ketone, aldehyde and ketone, aldehyde र किटोनको टिपिकल रियाक्सन हो है यो न्युक्लियोफिलिक एडिसन रियाक्सन भनेको। ल, यहाँनिर हेर न त, मैले एउटा कार्बोनाइल कम्पाउन्डबाटै सुरु गरेँ, सी डबल बोन्ड ओ, यो मैले के लेखेँ? Carbonyl compound. ल, यहाँनिर मैले के राखिदिँदैछु? यसलाई मैले न्युक्लियोफाइल युज गरेँ। के युज गरेँ? न्युक्लियोफाइल भनेको त कुन चार्ज भयो? नेगेटिभ चार्ज भयो कि होइन? अब यहीँनिर हेर, यो डबल बोन्ड त कता सिफ्ट भयो? माथि अक्सिजनमा सिफ्ट भएपछि अक्सिजनमा नेगेटिभ चार्ज आयो, कार्बनमा कुन चार्ज आयो त? पोजिटिभ चार्ज आयो। कार्बनमा कुन चार्ज आयो अरे? पोजिटिभ चार्ज आयो। अनि हामीलाई के थाहा छ, यो जुन नेगेटिभ चार्ज छ यो त कोसँग गएर बस्छ त? पोजिटिभ चार्जसँग गएर बस्छ भनेर भने हो कि होइन? पहिलेदेखि चलेकै चलन हो। ल, त्यसले गर्दाखेरि सी यहाँनिर के आयो? अक्सिजन सिङ्गल बोन्ड भयो, या नेगेटिभ चार्ज छँदैछ, यहाँनिर कार्बनको दुईटा बोन्ड छँदैछ, हो कि होइन? अनि यहाँनिर के आएर टाँसिएर बस्यो? न्युक्लियोफाइल आएर टाँसिएर बस्यो। के आएर टाँसिएर बस्यो अरे? न्युक्लियोफाइल टाँसिएर बस्यो, याद गर है। ल, यसलाई नै हामीले के भन्यौँ? न्युक्लियोफिलिक एडिसन। किन? न्युक्लियोफाइल एड भयो, नेगेटिभ चार्ज के भयो त? एड भयो। ल, मैले अल्डिहाइडको केसमा गर्दैछु, अल्डिहाइड लेखौँ न, आर, ल सी डबल बोन्ड ओ, यसमा के भयो? एच भयो कि होइन? यसमा पनि मैले के गरेँ? न्युक्लियोफाइल एड गरेँ। भनेपछि त्यही अघिकै कहानी अनुसार के भयो त हाम्रो? सीमा यहाँ single bond O negative charge आयो, यहाँनिर न्युक्लियोफाइल आएर टाँसियो, यतापट्टि आर जस्ता त्यस्तै छ, एच पनि जस्ताको त्यस्तै छ। यो के को केसमा गरेँ मैले? अल्डिहाइडको केसमा गरेँ। के को केसमा गरेँ अरे? अल्डिहाइडको केसमा गरेँ। सिमिलरली यदि हामीले किटोनमा गर्छौँ भने हेर त के हुने भयो? RC double bond O R, यो हाम्रो के हो? किटोन हो कि होइन? यसलाई पनि न्युक्लियोफिलिक एडिसन गर्दाखेरि यहाँनिर के भयो त? डबल बोन्ड ओ, यहाँनिर आर र आर छँदैछ, जस्ट के छ त यहाँ? न्युक्लियोफाइल आएर टाँसियो हो कि होइन? र यो के डबल बोन्ड ओ लेखिरहेको छु, यो के भयो त? सिङ्गल बोन्ड, अनि यहाँनिर कुन चार्ज आयो? नेगेटिभ चार्ज आयो के। यसरी हाम्रो यो के को कुरा गरेँ मैले? किटोनको कुरा गरेँ। के को कुरा गरेँ अरे? किटोनको कुरा गरेँ। यसमा पनि कन्फ्युज नहुने। अब यहाँनिर बुझ्न पर्ने कुरा भनेको अब बल्ल आउँदैछ है। ल, अल्डिहाइड र किटोनमा हेर त, हामीले जोडेको त के हो? न्युक्लियोफाइललाई जोडेर राखेको हो कि होइन? न्युक्लियोफाइललाई जोड्ने बेला यहाँनिर कतिवटा अल्काइल ग्रुपले ल्याङल्याङ गरेछ? अल्डिहाइडमा एउटा मात्र। यो किटोनमा कतिवटा छ? दुईटा अल्काइल ग्रुप छ कि होइन? भनेको एउटा अल्काइल ग्रुपले थोरै रोक्न सक्छ, दुईटा किटोनमा त के छ? धेरै छ अल्काइल ग्रुप। त्यसले गर्दा त्यसले के गर्न सक्छ त? न्युक्लियोफाइलको एडिसनलाई रोक्न सक्छ। त्यसले गर्दाखेरि रियाक्टिभिटीको कुरा गर्दा अल्काइल ग्रुपको आधारमा कुरा गर्दैछु अहिले। अल्डिहाइडमा थोरै अल्काइल ग्रुप छ, त्यसले गर्दाखेरि के हुने भयो त? एउटा मात्र अल्काइल ग्रुप छ अल्डिहाइडमा, त्यसले गर्दा इजिली न्युक्लियोफाइल एड हुन पायो हो। रियाक्टिभिटीको कुरा गर्दा अल्डिहाइडको रियाक्टिभिटी के हुन्छ? किटोनको भन्दा बढी हुन्छ। के को? किटोनको भन्दा के हुन्छ अरे? बढी हुन्छ। याद गर है, अल्डिहाइडको के हुन्छ अरे? किटोनको भन्दा बढी हुन्छ। अब यही अल्डिहाइडको केसमा पनि मैले अल्डिहाइडको केसमा पनि एलिफेटिक र एरोमेटिकको कुरा गर्दैछु। के को कुरा गर्दैछु रे? एलिफेटिक र एरोमेटिकको कुरा गर्दैछु। ल, यो हाम्रो के भयो? R C double bond O H, यो त हाम्रो के भयो? एलिफेटिक अल्डिहाइड भयो के नि। यो के भयो अरे? एलिफेटिक अल्डिहाइड भयो, याद गर है। अनि यहाँनिर मैले अर्को के लेखेँ? एरोमेटिक अल्डिहाइड पनि बनाउँदैछु। यहाँ माथि सिएचओ राख्ने भनेको कसरी बस्ने हो त? C double bond O AHO के होइन, सिएचओ। ल, अल्डिहाइड लेखेँ। यहाँ यसमा हेर त, एरोमेटिकमा हेर त, यो जुन डबल बोन्ड छ यो के हुन्छ? यतापट्टि अक्सिजनमा जाने भयो कि डबल बोन्ड कहाँ जाने भयो? अक्सिजनमा। अनि यहाँनिर के आएर बस्यो? Negative charge. यहाँ के आएर बस्यो? कार्बनमा पोजिटिभ चार्ज। अनि यही पोजिटिभ चार्जमा के आएर बस्ने हो? न्युक्लियोफाइल आएर बस्ने हो। के आएर बस्ने हो रे? न्युक्लियोफाइल आएर बस्ने हो। तर हामीले के भन्छौँ त, यो जुन यसमा त यो के हुन्छ? रेजोनेन्स हुन्छ कि हुँदैन? यसमा के अकर गर्छ रे? रेजोनेन्स अकर्स हो। यो जुन बेन्जिनमा छ यसमा के अकर गर्छ? रेजोनेन्स अकर गर्छ। रेजोनेन्सको कारणले गर्दाखेरि न्युक्लियोफाइल चाहिँ सजिलरी टाँसिन सक्दैन। रेजोनेन्स अकर्स, के अकर्स रे? Resonance occurs due to which nucleophile cannot attach easily. So attaching अथवा अट्याकिङ है त, एट्याचमेन्ट अथवा अट्याकिङ is not easy. यसमा के हुन्छ? एट्याच हुनलाई गाह्रो हुन्छ, हो कि होइन? तर यो अगाडिको हाम्रो जुन एलिफेटिक छ यसमा त रेजोनेन्स हुने भएन, इजी अट्याक गर्न सकियो। त्यसले गर्दाखेरि के बुझ्न पर्यो? अर्को एउटा पोइन्ट रियाक्टिभिटीकै कुरा गर्दाखेरि अर्को के बुझ्न पर्यो त? एलिफेटिकमा चाहिँ इजिली रियाक्ट गर्न, इजिली के हुन्छ? अट्याक गर्न सक्छ कि नि अल्डिहाइडले। त्यसले गर्दा aliphatic aldehyde is more reactive, aliphatic aldehyde is more reactive than aromatic aldehyde. Aromatic aldehyde भन्दा के बढी रियाक्टिभ हुन्छ? एलिफेटिक बढी रियाक्टिभ हुन्छ। साथसाथै कार्बोनाइल कार्बनमा, अब केमा कुरा गर्दैछु? कार्बोनाइल कार्बनको कुरा गर्दैछु। यहीँनिर हेर न, यहाँ कसरी गर्ने भन्ने कुरा। कार्बोनाइल कार्बनमा त के हुन्छ? पोजिटिभ चार्ज हुन्छ हो। कार्बोनाइल कार्बनमा के हुन्छ? Positive charge. Positive charge भएपछि अट्याकिङ पनि के भयो त? इजी हुने भयो। कार्बोनाइल कार्बनमा पनि पोजिटिभ चार्ज भएर अट्याकिङ के हुने भयो? इजी। ल, यहाँनिर एउटा इक्जाम्पल हेर त, एउटा कुरा गर्दैछु मैले। ल, C H double bond O हो कि होइन? ल, यहाँनिर मैले राखेँ CH3लाई राखेँ, केलाई राखेँ अरे? CH3लाई राखेँ। र यहाँनिर फेरि CCl3 C, यो दुइटै अल्डिहाइड त हो नि, यो दुइटै के हो रे? अल्डिहाइड त हो। ल, अब यहाँनिर बुझौँ त, यसरी यहाँ इलेक्ट्रोन माथि गयो कि होइन? इलेक्ट्रोन कहाँ गयो? माथि अक्सिजनमा गयो। यसरी बोन्ड मान्छे यहाँ अक्सिजनमा नेगेटिभ चार्ज आयो, कार्बनमा कुन चार्ज आयो? पोजिटिभ चार्ज आयो। यसमा पनि त्यही भयो, यसरी बोन्ड माथि सिफ्ट हुँदाखेरि अक्सिजनमा नेगेटिभ चार्ज, कार्बनमा कुन चार्ज आयो त? पोजिटिभ चार्ज आयो हो। अब यहाँनिर पोजिटिभ चार्ज भनेको इलेक्ट्रोन डिफिसियन्ट हो कि होइन? ल, इलेक्ट्रोन डिफिसियन्ट भएपछि जुन यो अल्काइल ग्रुप छ, यो CH3 भनेको त अल्काइल ग्रुप हो कि होइन? यो अल्काइल ग्रुप भनेको कस्तो ग्रुप हो त? इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। कस्तो ग्रुप हो रे? इलेक्ट्रोन रिलिजिङ ग्रुप। याद गर है, यो कस्तो ग्रुप हो? इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। ल, भनेपछि इलेक्ट्रोन रिलिजिङ ग्रुप भएपछि त के हुने भयो यहाँनिर? यसरी यो पोजिटिभ चार्जलाई त फुलफिल गरेर यसले इलेक्ट्रोन दिइहाल्यो हो कि होइन? यसले इलेक्ट्रोन दिइहाल्यो हो, भनेपछि पोजिटिभ चार्ज त उडेर गइहाल्यो हो। अनि त्यसपछि यसमा के हुन्छ हेर त, CCl3 यो भनेको त हाम्रो के हो? हेलोजन भनेको के हो? इलेक्ट्रोन विथड्रइङ ग्रुप हो कि होइन? यो कस्तो ग्रुप हो रे? इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। ल, थाहा छ कार्बन गरिब छ भन्ने थाहा छ, तैपनि कार्बनसँग के गर्छ त? तान्छ, यसले आफूतिर तान्छ। कतातिर तान्छ? आफूतिर तान्छ। भनेपछि यो कार्बनको त पोजिटिभ चार्ज कायमै रहिरह्यो हो कि होइन? कार्बनको पोजिटिभ चार्ज के भयो? रहिरहेको। अनि मैले अघि के भनेको थिएँ? पोजिटिभ चार्ज छ भने इजिली के अट्याक गर्न सक्छ? न्युक्लियोफाइल हो कि होइन? भनेको 3 नम्बरमा मैले के भनेको थिएँ अरे? कार्बोनाइल कार्बन, कार्बोनाइल कार्बनमा के हुन्छ? पोजिटिभ चार्ज छ भने, पोजिटिभ चार्ज छ भने यसमा के हुने भयो?
इजी अट्याकिङ हुने भयो कि होइन? Easy attacking by nucleophile. न्युक्लियोफाइलले के गर्छ त? इजिली अट्याक गर्छ। याद गर, इजिली अट्याक गर्ने भयो न्युक्लियोफाइलले। भनेपछि अब यसमा त यो कार्बनमा, मैले यहाँ मार्क गर्दैछु, यो कार्बनमा त पोजिटिभ चार्ज धेरै बेर टिक्न पाएन, किन? CH3ले इलेक्ट्रोन दिइहाल्यो। तर यसमा के भयो त? पोजिटिभ चार्ज त टिकिराख्यो कि होइन? त्यसले गर्दाखेरि जुनमा बढी पोजिटिभ चार्ज हुन्छ, त्यसमा बढी इजी अट्याकिङ भयो र त्यही नै बढी रियाक्टिभ देखियो। अनि यसको केसमा के भयो त? CCl3 CHO चाहिँ के देखियो? बढी रियाक्टिभ देखियो। को भन्दा? CH3 CHOबाट। भनेको यहाँबाट कन्क्लुजन के आयो त? इलेक्ट्रोन विथड्रइङ ग्रुपले के गर्दो रहेछ त? न्युक्लियोफिलिक एडिसन रियाक्सनको रियाक्टिभिटी बढाउँदो रहेछ। कन्क्लुजन के आयो रे? इलेक्ट्रोन विथड्रइङ ग्रुप, कस्तो ग्रुप? इलेक्ट्रोन विथड्रइङ ग्रुपले के गर्ने रहेछ त? Withdrawing group increases the reactivity, increases the reactivity of nucleophilic addition reaction। याद गर है, न्युक्लियोफिलिक एडिसन रियाक्सनको रियाक्टिभिटीलाई कसले बढाउँदो रहेछ? इलेक्ट्रोन विथड्रइङ ग्रुपले। ल, यहाँनिरबाट इक्जाम्पलमा हेर न, मैले एउटा अर्डरै लेखिदिएँ। CCl3 CHO बढी रियाक्टिभ भयो, त्योभन्दा कम भनेको के भयो त? HCHO के होइन? यसमा इलेक्ट्रोन विथड्रइङ ग्रुप, के अरे, रिलिजिङ ग्रुप छैन। ए, अब यसरी इलेक्ट्रोन रिलिजिङ ग्रुप थपिँदै गएपछि रियाक्टिभिटी के हुँदै जान्छ? घट्दै जान्छ, हो कि यसरी ल थपियो, अल्काइल ग्रुप थपिँदै गयो नि त। अल्काइल ग्रुप भनेको इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। यसरी थपिँदै गएपछि रियाक्टिभिटी के हुँदै जान्छ? घट्दै जान्छ। याद गर है, रियाक्टिभिटी के हुँदै जान्छ त? घट्दै जान्छ। ल, यहीसँग रिलेटेड एउटा क्वेसन पनि मैले लेखेँ अहिले। ल, यहाँनिर हेर, क्वेसन के लेख्दैछु भनेपछि which of the following is more reactive towards nucleophilic addition reaction? Nucleophilic addition reaction हुनलाई के हुन पर्यो? इलेक्ट्रोन विथड्रइङ ग्रुप हुन पर्यो। यो कुरा चाहिँ याद राखिराख है। कुन के हुन पर्यो रे? इलेक्ट्रोन विथड्रइङ ग्रुप हुन पर्यो, याद गरिराख। र यहाँनिर अप्सनमा छ हामीसँग बेन्जल्डिहाइड बनाएँ मैले यसरी CHO। ल, यहाँनिर फेरि अर्को बनाएँ, अप्सन बी, बेन्जिनको माथि CHO, तल मैले राखिदिएँ CH3, alkyl ग्रुपलाई राखिदिएँ। अप्सन सीमा छ हामीसँग CHO र NO2, हो कि होइन? मैले के भन्थेँ? इलेक्ट्रोन विथड्रइङ ग्रुप हुनपर्छ भने, हो कि होइन? यो जुन NO2 छ नि, यो भनेको कस्तो ग्रुप हो त? इलेक्ट्रोन विथड्रइङ ग्रुप हो कि होइन? भनेपछि इलेक्ट्रोन विथड्रइङ ग्रुप भइसकेपछि त यसले के गर्यो? आफूतिर इलेक्ट्रोन तान्यो, अनि त्यहाँनिर कार्बोनाइल कार्बनमा त के राखिराख्यो? पोजिटिभ चार्ज राखिराख्यो। त्यसले गर्दा मोर रियाक्टिभ देखियो। त्यसले गर्दा हाम्रो एन्सर के भयो? Option C. किन? अप्सन बीमा यो के छ? Alkyl group. Alkyl group भनेको त इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। र यसको अर्डर हामीलाई कहिलेकाहीँ इक्जाममा अर्डर सोधिहाल्यो भने सबैभन्दा बढी रियाक्टिभ, रियाक्टिभिटी अर्डर लेखिदिए, अझ डिटेलमै लेखिदिए। रियाक्टिभिटी अर्डर सोध्यो भने सबैभन्दा बढी रियाक्टिभ को देखियो? सी देखियो, हो कि होइन? त्योभन्दा लेस को देखियो त? ए। किन? बीमा हामीसँग के छ? इलेक्ट्रोन रिलिजिङ ग्रुप छ। इलेक्ट्रोन रिलिजिङ ग्रुपले त के हुन्छ त? यो जुन हाम्रो के छ, पोजिटिभ चार्ज छ, धेरै बेर टिक्न दिँदैन, हो कि होइन? त्यसले गर्दा अप्सन कुनमा? अब ए। त्यसपछि बल्ल कसको पालो आयो त? बीको पालो आयो। यो हामीले के को कुरा गर्यौँ? रियाक्टिभिटी अर्डरको कुरा गर्यौँ। के को कुरा गर्यौँ रे? रियाक्टिभिटी अर्डरको कुरा गर्यौँ है। सिमिलरली अर्को क्वेसन छ हामीसँग, Addition of HCl in carbonyl compound, addition of HCl in carbonyl compound। Carbonyl compound मा हामीले एडिसन अफ HCl गर्यौँ, is an example of भनेर सोध्यो। Is an example of के को इक्जाम्पल होला त? ल, अप्सन छ electrophilic addition reaction, electrophilic substitution reaction, nucleophilic addition reaction, nucleophilic substitution reaction। दुनियाँ दिवाना केही सोच्न पर्दैन, जस्ट के हेर्ने? Carbonyl compound. Carbonyl कम्पाउन्डमा typical reaction के हो? न्युक्लियोफिलिक एडिसन रियाक्सन हो। यसमा कोही पनि कन्फ्युज नहुने।